नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। उहाँ एक प्रखर वक्ताको रूपमा चिनिनुहुन्छ र सबैभन्दा उहाँको चिनारी भनेको आपतमा परेका र कोही नभएका व्यक्तिहरूलाई उहाँले वकालत गरेर पनि आफ्नो भूमिका उहाँले निर्वाह गरिरहनु भएको छ। एउटा सामाजिक अभियन्ताको रूपमा पनि उहाँ चिनिनुहुन्छ र आज उहाँसँग हामी विशेष गरेर पछिल्लो समयमा एउटा तस्बिर सामाजिक सञ्जालमा आयो र त्यसपछि त्यो तस्बिर अस्ति रातिदेखि हिजो बिहान बेलुकासम्म पनि त्यो तस्बिरको बारेमा चर्चा परिचर्चा भयो। त्यो तस्बिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नै हो भनेर प्रहरीले पनि बताएको छ भने जुन तस्बिर खिचेको भनिएको व्यक्ति डाक्टर निकोलस भुसालले पनि त्यो स्वीकारोक्ति गरिसकेका छन् र यसमा धेरै कुराहरू भए। रवि लामिछानेलाई त्यस्तो व्यवहार गरियो, यो सीसीटीभी क्यामेराको निगरानीमा राखियो, यो मानवाधिकार हनन भयो भन्ने लगायतका धेरै कुराहरू भए र हिरासतमा रहेका व्यक्तिको तस्बिर यसरी यस्तो अवस्थामा रहेको बाहिर आउँछ भने यो सुरक्षा कस्तो फितलो रहेछ भन्ने कुराहरू पनि भइरहेको छ। यसमा छानबिन गर्नको लागि 4 सदस्यीय छानबिन समिति पनि गठन गरेको कुराहरू पनि आइरहेको छ। अब यस विषयमा बाहिर आइरहेका कुराहरू, मानव अधिकार हनन भएको कुराहरू र यो तस्बिरको बारेमा जति पनि कुराहरू भइरहेको छ, अब यो के हुन्छ त? यो तस्बिर बाहिर आउनुको पछाडिको कारणहरू के के हुन सक्छन् त? राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको जस्तो सुरक्षा खतरा कसरी रहेको छ त? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धन्यवाद।
यो तस्बिर खिचिएको समय डिसेम्बर 14 दिउँसो 3 बजेर 58 मिनट 17 सेकेन्डमा रहेछ। यो सार्वजनिक अलिक पछाडि भएर रहेछ होइन?
हजुर,
यो तस्बिरको बारेमा जति पनि अहिले बजारमा चाहिँ हल्ला छ, जति चर्चा छ, यो तस्बिर के को लागि ल्याइयो, किन ल्याइयो भन्ने प्रश्न पनि यसमा उठिरहेको छ र स्वयं खिच्ने व्यक्तिले पनि स्वीकार गरिसकेका छन्, उनी पक्राउ परेका छन्। के भन्न चाहनुहुन्छ यहाँ?
सबैभन्दा मुख्य कुरा चाहिँ मानवाधिकारको प्रश्न उठेको छ अहिले। मानवाधिकार हिरासतभित्र रहेका व्यक्तिहरूको हनन भयो सीसीटीभी सर्वेलेन्समा राखेर भन्ने उठेको छ। यो मानवाधिकारवादीहरूले नै पनि, बडे बडे डाक्टर साहबहरूले पनि उठाइरहनु भएको छ। यो हो के भने जतिसुकै डाक्टर, पीएचडी इत्यादि उपाधि लिए पनि आफ्नो पार्टीका सम्बन्धमा चाहिँ मान्छे पूर्ण रूपेण आँखा बन्द गर्दो रहेछ, अध्ययनहीन हुँदो रहेछ।
ए
यो अध्ययनको कमी हो। अहिले संसारभरिकै सर्वोच्च अदालतहरूले सबै हिरासतहरूलाई सीसी क्यामेराको सर्भिलेन्समा राख्नलाई लहरकै रूपमा आदेशहरू, फैसलाहरू गरिरहेछन्।
यो नेपालमा कि बाहिर हो यो?
नेपालमा पनि भएको छ। म नेपालमा आउँछु। तपाईँले हेर्नुभयो भने अहिले एउटा म्यापिङ पुलिस भायोलेन्स भन्ने एउटा संस्था छ, एमपिभी। यसको डेटा अनुसार अहिले संसारभरि, यो सँगसँगै फेरि यति मात्रै होइन, संयुक्त राष्ट्र सङ्घको अर्को एउटा कमिटी पनि छ, committee against torture, UN committee against torture, यातना विरुद्धको कमिटी। यसको आफ्नै एउटा निर्देशिका छ। त्यसको धारा 2 ले सबै हिरासतहरूमा सीसीटिभीमा देखिने गरिकन सीसी क्यामेरा जडान गर्नुपर्छ भनेको छ। यी अध्ययनको कमी भएका मान्छेहरू आफ्नो नेतालाई जोगाउन जे भन्नुपर्छ त्यही भन्छन्। अहिले ज्ञान बहादुर माझी भन्ने ओखलढुङ्गामा प्रहरी हिरासतमा आफूले मार्दै नमारेको मान्छेलाई मारेको हो भन भनेर प्रहरीले पिट्ता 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 गरेपछि हो भने, अनि उनलाई प्रहरीले प्रतिवेदन बनायो, सरकारी वकिल कहाँ पुर्याइयो, अदालतमा पुगेपछि पनि उनले प्रहरीको डरले हो भने उनलाई जेल पठाइयो। 2 महिनापछि जसलाई मारेको भनेर जेल पठाइयो त्यो मान्छे जिउँदै आयो।
त्यहाँ सीसी क्यामेरा नभएको हुनाले हिरासतमा। अर्को एउटा हुन्छ तपाईँको इन्टरोगेसन रुम भन्ने हुन्छ, बेलायती इत्यादि सबै। बेलायतमा केही समय अगाडि स्टेफेन हडसन भन्ने एकजना उच्च प्रहरी अधिकारीले हिरासतभित्र यातना दिँदै गरेको सीसी क्यामेराको फुटेजका आधारमा उनलाई 9 महिना जेल गरियो, 18 महिना सस्पेन्ड गरियो। हेर्नुहोस्, हाम्रो केही समय अगाडि मात्रै एकजना युवाको चाहिँ हिरासतभित्र निधन भयो नेपालमै। सन् 2020 को डिसेम्बर 3 मा इन्डियाको सर्वोच्च अदालतले सबै हिरासतभित्र सीसी क्यामेरा जडान गर्नु मानवाधिकार रक्षाका लागि, मानवाधिकार हनन भयो धेरैभन्दा धेरै भनेर आदेश दियो।
अहिले चाहिँ यहाँ यो फोटो तस्बिर बाहिर आइसके पछाडि एउटा हिरासतमा रहेका व्यक्तिको मानव अधिकार हनन भयो भनेर यहाँ रोइलो गरिरहेछन्, त्यो चाहिँ बेकारको यो तर्क गरिरहेछन्।
मलाई धेरै मान्छेहरूले भन्छन् त मात्रै जान्ने, त मात्रै पढ्ने भन्छन्। म घमण्डपूर्वक भन्छु, यी पढे लेखेका मान्छेहरू सबै तिनका पार्टीका नेताको तलुवा चाट्ने बाहेक केही पनि होइनन्। यी बुद्धिजीवीको बुद्धि यस्तो हुन्छ।
भनेको हिरासतमा रहेका व्यक्तिलाई यो सीसी क्यामेराको निगरानीमा राख्नु भनेको उसको जिउको सुरक्षा गर्नु अथवा उसको मानव अधिकारलाई अझ सन्तुलित राख्नु नै हो। उसो भए
अहिले हिरासतमा सीसी क्यामेरा नभएको कारणले यति नै बेला अघि मैले भने एमपिबीको रिपोर्ट अनुसार हरेक दिन 3 जना मान्छे त अमेरिकामा हिरासतभित्र मारिएका छन्, जहाँ सीसी क्याम सर्भिलेन्स छैन। यो रिपोर्ट हामीले हेऱ्यौँ भने तपाईँ कृष्णसेन इच्छुकको कसरी हत्या भयो, कसरी जुत्ताको तुनामा पनि झुन्डिएको भनेर हिरासतभित्र मान्छे मरेको भेटियो, त्यो एउटै मात्रै कारणले हो, हिरासतमा सीसी क्यामेरा नभएको कारणले।
त्यहाँ सीसी क्यामेरा नभएर।
संसारभरि सीसी क्यामेरा राख्ने जडान गर्ने अहिले मानवाधिकार रक्षाका लागि हुने गरेको छ। म सिधै भन्छु, यी अनपढहरू हेर्नु, फेरि पनि भन्छु विनम्रतापूर्वक नयन सर, यति हदसम्म आँखा चिम्लेर पार्टीका नेता जोगाउन मानवाधिकार सीसी क्यामेरा राखेर हनन हुने शोषकको, सामन्तको, विदेशी दलालको मात्रै हो।
अब यो पोखराको
दुखी, गरिब, शोषित, उत्पीडित जसको बोलिदिने कोही छैन र प्रहरीले पुरै यातना दिएर राख्छ, हो यस्ता असहाय मान्छेहरू, निमुखा मान्छेहरूको मानवाधिकार हनन हिरासतमा सीसी क्यामेरा नराखेर हुन्छ।
अब यो
यी मानवाधिकारका विरोधीहरू सीसी क्यामेरा राख्नु चाहिँ मानवाधिकार हनन हो भन्छन्। यी शोषक सामन्तहरूको वर्ग हो। दुखी गरिब वर्गका लागि हिरासतभित्र सीसी क्यामेरा चाहिन्छ, नभए धेरै मान्छेलाई अहिले अदालतमा नि 99% मुद्दामा, फौजदारी मुद्दामा जो मान्छे हिरासतमा लगिएको हुन्छ उसले प्रहरीले मलाई दबाब दिएर यातना दिएर यो बयान गर्न लगाएको हो, मैले स्वीकार गरेकै थिएन भनेर 99% दुखी गरिबले भन्छन्। तर यस्तै शोषक सामन्त हतकडी नलगाइकन हिँड्ने मान्छेहरू बालकृष्ण खाँडदेखि यी अहिलेका शोषक सामन्तहरू सबैलाई सीसी क्यामेरा राखो भने चाहिँ मानवाधिकार हनन हुन्छ। त्यो मानवाधिकार हनन होइन, यिनीहरूले ठगेको कुरा प्रमाणित हुने भयो, यिनीहरूलाई असमान व्यवहार गरियो, दुखी गरिबलाई चाहिँ हिरासतमा कोचाकोच गरेर राख्ने, शोषक सामन्तलाई जहीँ जस्तो खाटमा सुताउने, यो त मैले नि आज होइन, फोटो आउनुभन्दा धेरै अगाडि भनिसकेका थिएँ।
भनेको यो सीसी क्यामेरा जडानले एउटा व्यक्तिको हिरासतमा रहेको व्यक्तिको मानवाधिकार हनन भएको छैन, त्यहाँ दिएको सुविधाको बारेमा चाहिँ जानकारी हुने भयो सबैले भन्ने हिसाबसम्म हुने भयो होइन। यो चाहिँ एउटा अब अहिले चाहिँ राजसभा सभापति रवि लामिछानेलाई जुन हिरासतमा गरिएको व्यवहार, त्यहाँ सुत्ने खाट दिएको छ
हो, यो प्रश्न गलत हो। रासोपा सभापति भएर पक्राउ गरेको होइन,
होइन, उहाँको पद त त्यही नै हो नि त, अहिले त उहाँको पद त्यही नै हो।
होइन, होइन, उहाँको पद त्यो भन्न पाइँदैन यहाँ। म कानुन व्यवसायी हो होइन, कहाँ त्यहाँ तपाईँको राजसभा सभापति भन्ने फाइलमा लेखा छ?
पद घुम्छ उसो भए,
अदालतको फाइलमा राजसभा सभापति छ?
पार्टीको त हो नि।
म पढे लेखेको मान्छे हो, पार्टीको मान्छे तपाईँहरूका लागि होला। अदालतको मिसिलमा उहाँ राजसभा सभापति होइन, उहाँ बढीमा मिडिया व्यवसायी हो। एउटा मिडिया के उहाँले एमसिसीको विरोध गरेर पक्राउ गरे हो? राजसभा सभापतिको हैसियतले प्रधानमन्त्री विरुद्ध बोलेकोले पक्राउ गरे हो? कि उहाँलाई सहकारी ठगीको अपराधको अनुसन्धान गर्न पक्राउ गरे हो? मिडियाले यस्तो सबै कुरा एक एक लाइन कानुन बमोजिम र के भनेर कहाँ सम्बोधन गर्नुपर्छ त्यो विचार गर्नुपर्छ। मलाई धेरै मान्छेले गाली गरे, तँ राजसभा सभापति भन्न सक्दैनस् भनेर। राजसभा सभापतिको हैसियतमा उहाँलाई हिरासतमा लगेकै होइन, उहाँ यो राजनीतिक मुद्दा होइन। उहाँले संसदभित्र बोलेको विषयमा थियो भने, उहाँले कुनै सरकारले ल्याएको नीतिको विरोध गर्दा पक्राउ गरेको थियो भने, उहाँ सहकारी ठग हो कि होइन भनेर अनुसन्धान गर्नका लागि पक्राउ गरेको मिडिया व्यवसायी हुनुहुन्थ्यो उहाँ, पूर्व नै भनौँ ल, पूर्व प्रबन्ध निर्देशक। राजसभा सभापति त्यो मिसिलमा काहीँ पनि छैन।
अहिले त सांसद पनि हो नि त।
सांसद होला, सांसद भएर संसद भवनभित्र सरकारले ल्याएको नीतिको विरोध गरेर पक्राउ गरे हो कि विदेशमा रहेका युवाहरूले रगत पसिना आँसु बगाएर कमाएको पैसा हस्पिटल बनाउँछ होला भनेर पठाएपछि अनि श्रीमतीको खातामा हालेको अभियोगमा पक्राउ परेको हो कि उहाँले महाकाली सन्धिको विरोध गर्दा पक्राउ गरे हो? यो सरकारको कुन गलत नीतिको विरोध गरेर पक्राउ गरे हो? त्यसकारण यो मिसिलभित्र यो मुद्दामा उहाँ राजसभा सभापति होइन,
अब एउटा कुरा, यो त अब अनुसन्धान, स्वागत छ, यो त अनुसन्धान हिरासतमा रहेको छ, थुनचेक पनि हुन्छ।
एकजना अभियुक्त हो।
अब यो मिसिल त तयार भइसकेको छ, सम्भवतः आइतबारसम्ममा यो बुझाउने र यसमा चाहिँ अरू थुनचेकको लागि मुद्दा लगाउने भन्ने कुरा छ होइन। अब यो तस्बिर जसरी निकोलस भुसालले सार्वजनिक गरेको स्वयं स्वीकार गरिसकेका छन्, त्योभन्दा अगाडि त प्रहरीले यो कसको लागि, के को लागि, किन चाहिँ यसरी सार्वजनिक गर्यो भन्ने सम्मको तर्क वितर्कहरू आए होइन। अब निकोलसले सामाजिक सञ्जालमै लाइभ आएर उहाँले भिडियो पनि प्रस्तुत गरिदिनु भयो, छर्लङ्ग पारिदिनु, यसलाई धेरै तनावमा पनि नलिउँ, यो मैले गल्ती गरेँ कि क्या हो भन्ने उहाँले आफै पनि त्यो क्षमा माग्नु भएको कुराहरू पनि हामी सुन्यौँ होइन। यो तपाईँलाई चाहिँ यो साँच्चीकै निकोलस भुसालले अन्जानमा गरेको होइन, उहाँले चाहिँ स्वीकार गरिसकेको विषय, फेरि प्रहरीले चाहिँ 4 सदस्यीय छानबिन समिति गठन गरेको विषय, जो यो विषयमा जोडिएको छ उसले मैले गरेको भनिसकेको छ, प्रहरी अनुसन्धानको लागि समिति बनाउँछ, खास के हो कुरो चाहिँ?
ओके, यो हो के भने युएन कमिटी एगेन्स्ट टर्चरको धारा 2 अनुसार हिरासतमा रहेका व्यक्तिहरूको पूर्ण रूपेण दुईटा, एउटा सावर लिने ठाउँ, अर्को रेस्टरुम, यो दुईटा बाहेक सबैतिर सीसी क्याम राख्नै पर्छ र मानवाधिकारको रक्षा गर्नुपर्छ। नभए उत्पीडित दुखी जसको बारेमा बाहिर नारा लगाइदिने कोही हुँदैनन्, तिनीहरूलाई चाहिँ यातना दिन्छ पुलिसले र नारा लगाउने शोषक सामन्तहरू जो हुन्छन् उनलाई चाहिँ सेवा सुविधा दिइन्छ। यो विभेदलाई देखाउनुपर्छ भनेर सीसी क्याम्प राख्ने संयुक्त राष्ट्र सङ्घीय तपाईँको यातना विरुद्धको चाहिँ कमिटीको निर्देशिकाको मैले भने धारा 2, त्यसको उपधारा 2 समेतले व्यवस्था गरेको छ। यसको बर्खिलाप नेपालले गरेको छ। नेपालमा दलको नेता हुनु भनेको नागरिकभन्दा माथि हुनु र यिनीहरूलाई कानुन नलाग्नु हो। यो बहुदलको कारणले हो, बहुदल अन्त्य गर्नुपर्छ। दलको नेता भइसकेपछि यो छुट हुन्छ। अब अहिले उहाँहरूले देखाउन खोज्नुभएको के थियो भने बिचरा त्यहाँ त्यसरी सुतिरहेको छ, दुखी गरिब जनता शोषित उत्पीडितलाई भित्र लगेर खाँदेको छ। निर्दोष 80% नेपालका जेलमा नि निर्दोष नागरिक छन्। राजनीतिक दलका नेताहरूले फसाएका, राजनीतिक दलका नेताहरूले बनाएको गलत कानुनका कारण 80% मान्छे जेलभित्र छन्। बालुवाटार खानेदेखि लिएर यी यस्ता शोषक सामन्तहरू ठग्नेहरूसम्म बिना हत्कडी घुम्छन्। यो विभेदको पहाड, यो अन्यायको पहाड यो दलीय व्यवस्थाले खडा गरेको छ। यसलाई अन्त्य नगरी हुँदैन। र उहाँहरूले के देखाउन खोज्नुभयो भने फोटो देखाएर बिचरा त्यत्रो समयदेखि तपाईँको रोशनी गुरुङ जो उहाँको पैसा बोकिदिने भरिया हो, हेर्नुहोस् सहकारी लगायततिरबाट अपचलन गरेका पैसाहरू उहाँ के हुनुहुन्थ्यो? सामान्य उहाँहरूको पैसा जीवी र रवि छविका पैसा बोकेर हिँड्ने भरिया कर्मचारी, त्यो पैसा यताउता ल्याउने लाने गरेको थिएन भने जागिरबाट हटाइदिन्थे। उनलाई त्यत्रो समयदेखि जेलमा राखियो, कसैको मानवाधिकार हनन भएन। उहाँहरूले सहकारी ठगेका कारणले औषधि खान नपाएर मर्ने मान्छेको लासको जुलुस निस्क्यो। यो देशका कथित विदेशी दलाल मानवाधिकारवादी कसैको मुखबाट एक शब्द निस्किएन। हेर्नुहोस्, आश्चर्य थियो त्यहाँ सुतेको देखाएपछि चाहिँ होइन। मैले त अझै पनि भनेको छु, त्यो फोटो हेर्दाखेरि मैले एउटा कमेन्ट राखेको छु आफ्नो टाइमलाइनमा। त्यो फोटो हेर्दाखेरि प्रोप्सहरू चाहिँ एडिटेड हो भन्ने मलाई लाग्छ भनेको छु।
प्रोप्स भन्नाले यहाँलाई थाहा छँदैछ, मिडिया जुरिस्प्रुडेन्समा, मिडिया चाहिँ तपाईँको साइन्समा जो मूल व्यक्ति छ त्योभन्दा बाहेकका अरू देखिने चिज वस्तुहरू, ती प्रोप्सहरू चाहिँ एडिटेड हुन् भन्ने मलाई लाग्छ भन्ने मैले बुझेको थिएँ।
भनेको त्यो पनि बनाइएको तस्बिर हो,
मलाई चाहिँ त्यो बनाइएको जस्तो लाग्छ सम्भव, किनभने थपथाप गरिएको छ जस्तो लाग्छ।
केही केही थपथाप गरिएको छ। किन धेरैवटा तस्बिर त हामीले पनि देख्यौँ होइन, त्यो हुन त अब अहिलेको जमानामा जस्तो भने त्यस्तै बनाउन सकिन्छ होइन।
हो हो, बनाउन सकिन्छ।
कुन तस्बिर चाहिँ ओरिजिनल भनौँ न खिचिएको र त्यसमा थपथाप गरिएको भन्ने कुरा त पछि पनि आउला अनुसन्धानको क्रममा होइन।
मस्त निदाएको फोटोले मानवाधिकार हनन भयो। कोचा कोच गरेर भित्र राखेर हिरासतभित्रै मारिएका मान्छेहरूको मानवाधिकार हनन भएन। त्यो एउटै कारणले भएन। के कारणले भएन? सीसी क्याम थिएन। सीसी क्याम नभएको हुनाले अस्ति तपाईँको चाहिँ मैले एउटा हेरिरहेको थिएँ, यो नेपालकै एक ठाउँमा एकजना चाहिँ युवा साथीको चाहिँ निधन भयो हिरासतभित्र, इलाका प्रहरी कार्यालय रत्ननगरमा, यो भरतपुरमा हेर्नुहोस्, त्यहाँनिर सूर्यपुरका 24 वर्षीय समीर घिसिङ हिरासतभित्र मरेको हो कि मारिएको हो, केही समय अगाडिको मात्रै न्युज हो यो। किन यहाँ तपाईँको सीसी क्याम थियो भने यस्तो हुन्थ्यो? हुँदैन थियो नि। यी बिचराहरू यिनीहरूले गरेको भ्रष्टाचार र ठगीका कारणले बढेको गरिबी खप्न नसकेर जिउँदै शरीरमा आगो लगाएर त यो बिचमा 3 जना मरिसके।
अब यो घटनाले यो तस्बिर बाहिरिसके पछाडि त तपाईँले भनेको जस्तो मानवाधिकारको रक्षाका लागि भए पनि हरेक हिरासतमा सीसी क्यामेरा जडान गर्नुपर्ने खाँचो देखियो उसो भए। किनभने घटना त तपाईँले रत्ननगरको भन्नुभयो, बाहिरको कुरा नि गर्नुभयो होइन, किनभने त्यहाँ कसैलाई फसाउनको लागि, कसैलाई जोगाउनको लागि होइन, त्यहाँ त त्यस्तो कार्य पनि गर्न सकिने रहेछ होइन।
एकदमै हो। अनि हो हो अनि हो
त्यो थाहा नहुँदाखेरि जे पनि हुन सक्ने सम्भावना टड्कारो रूपमा देखियो।
हो
तपाईँले युएनको उसको पनि कुरा गर्नुभयो होइन, त्यसमा चाहिँ वकालत गरेको।
हो। म एउटा जोडौँ अलिकति, कृपया अध्ययन नभएका साथीहरूलाई अध्ययन गर्न आग्रह गर्छु जो मानवाधिकारको दुहाई दिइरहेका छन्, दास मानवाधिकारवादीहरू, लेखक, कवि, बुद्धिजीवी प्राज्ञ भएको छ, पार्टीको नेताको खुट्टा नमोलिकन प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुँदैन, प्राध्यापक हुँदैन, होइन, प्रेस काउन्सिलमा पुग्दैन। यो छ नि त स्थिति। अनि हो यही चाकरी गर्ने यी चाकर बुद्धिजीवी र डाक्टर साहबहरूलाई, धेरै पढेका भन्नेहरूलाई म आग्रह गर्छु एकचोटि पेनल रिफर्म इन्टरनेसनलको रिपोर्ट, संसारका सबै देशको रिपोर्ट त्यसमा छ। नेपालले धेरैचोटि छक्क्याएर लुकाएर नेपालको रिपोर्ट पठाएको छैन। हिरासतभित्र मारिएका, त्यहाँ यातना दिएका, त्यहाँ जबरजस्ती, अघि भनेको ज्ञानबहादुर माझी जस्ता मैले अदालतमा धेरैचोटि उठाएको छु यो प्रश्न। प्रहरीले बयान लिँदाखेरि त्यो बयान लिएको सब अडियो भिडियो रेकर्ड गर्नुपर्छ। अब मानवाधिकारको कुरा हुन्छ भने अघि मैले भने चाहिँ युएन गाइडलाइनले पनि के भन्छ भने प्रहरी हिरासतभित्र भएको कुनै पनि फोटो भिडियो बाहिर सार्वजनिक गर्नेलाई अघि मैले भने बेलायतको उच्च प्रहरी अधिकारी तपाईँको चाहिँ स्टेफेन हडसनलाई जेलै हालियो, यातना दिँदै गरेको देखिएपछि एकजना चाहिँ किशोरलाई। यो बाहिर कहिल्यै पनि निस्कँदैन, तर कति बेला निस्कन सक्छ भने जब अदालतले आदेश गर्छ, यसको बयान लिँदा तिमीले कसरी लिएका थियौ, उसलाई राखिएको कसरी थियो। अस्ति त्यो एकजना चाहिँ न्यायाधीशले सोध्दै थिए नि, तपाईँको भन्नु केही छ भनेर, अचम्म लाग्छ यो फेरि न्यायाधीशभन्दा जान्ने भयो भनेर। न्यायाधीशहरूको पनि code of ethics छ, उहाँहरूको पनि कुन प्रश्न कति बेला गर्ने भन्ने मापदण्ड छ। जति बेला जुनसुकै प्रश्न सोध्ने होइन, त्यति बेला म्याद थप्न ल्याइएको मान्छेलाई सोध्ने भनेको एउटै कुरा हो, तपाईँलाई हिरासतभित्र कस्तो व्यवहार गरिएको छ, अदालतले भन्नु के छ भन्ने कुरा त्यति बेला सुन्ने होइन हो, त्यो सबैभन्दा अन्तिममा सोध्ने हो।
आवश्यकता छैन त्यो।
फैसलामा पुग्ने बेला भइसकेपछि तपाईँको भन्नु केही छ भन्ने, म्याद थप्न ल्याएको बेला बयान गराएर ल्याएको हुन्छ नि त, प्रारम्भिक बयानहरू हुन्छ। तपाईँलाई बयान दिँदाखेरि यातना दिएको छ, दुर्व्यवहार भएको छ, मानवाधिकारको हनन भएको छ कि छैन भनेर चाहिँ सोध्ने हो कि न्यायाधीशले।
त्यतिखेर चाहिँ त्यो व्यक्तिले चाहिँ आफूलाई मनमा लागेको कुरा चाहिँ त्यतिखेर भन्थ्यो होला।
हो, यो विषयमा मात्रै केन्द्रित हुने हो त्यो बेलामा। भन्नु के छ भनेर न्यायाधीशले सबै खुरुखुरु सुन्नुहुन्थ्यो त उहाँले, श्रीमान म निर्दोष छु इत्यादि यो छ भनेर त्यो भन्नुहुन्थ्यो र त्यो भन्न त अनुमति पनि दिँदैन।
अब यो तस्बिर ल्याउनेले स्वीकार गरिसकेको छ। अब यो मोबाइल चाहिँ हिरासतमा भेट्न जाने व्यक्ति होइन, जो भेट्न जान्छन् उसको जुन मोबाइल लगायतका अरू सामानहरू त्यहाँ एउटा सुरक्षित ठाउँमा राख्ने यो नीति नियमै छ होइन।
हो हो,
अनि त्यो सीसी क्यामेराको जुन मोनिटरमा गएर उसले खिचुन्जेलसम्म चाहिँ त्यहाँ कोही पनि थिएनन् कि, त्यो चाहिँ सहमतिमै खिच्यो कि, त्यो त अनुसन्धानले देखाउला, त्यो प्रहरी अधिकारी को छन् उसकै अनुमतिले खिचियो होला होइन।
हजुर। हो हो
त्यो किन भयो त उसो भए? त्यो सल्लाह बमोजिम उसले आफू खुसी खिच्यो अथवा छक्क्याएर खिच्यो भन्ने कुरा त पछि थाहा होला होइन।
हो।
त्यति सहज रूपमा चाहिँ त्यहाँ जान सक्ने सम्भावना हुन्छ जो कोहीलाई?
वास्तवमा जो कोहीलाई हिरासतभित्र त्यो ठाउँसम्म पुगेर सीसी क्याम सर्भिलेन्सको फुटेजहरू त उहाँले खिचेको भन्नुभएको छ, भनेको डिस्प्लेबाट खिच्नुभयो, मोनिटरबाट खिच्नुभयो।
डिस्प्लेबाट मोनिटरबाट खिचेको।
त्यो मोनिटरबाट खिच्ने ठाउँमा त त्यहाँ त प्रहरीहरू हुन्छन् नै सबै। अर्को कुरा, यो फोटो बाहिर आउँदाखेरि एउटै कुरा चाहिँ सुरक्षाका सवालमा प्रबन्ध राम्रो छैन भन्ने कुरा एकदम सत्य हो। मानवाधिकारको चाहिँ हनन भएको छैन है, मानवाधिकारको रक्षा भएको छ। सीसी क्यामले हिरासतभित्रको संसारको सबै त्यो संयुक्त राष्ट्र सङ्घीय कानुन अनुसार विश्वभरि बनाइएका अघि मैले भनेका ती चाहिँ तपाईँको पिबिएमदेखि लिएर सबै सर्च गरेर हेर्नु होला होइन। जसको घरमा किताब छैन उहाँहरूले किताब भएका साथीहरूले किताब पढ्नु होला, कानुनका विज्ञहरू, न्यायाधीशहरू, यी डाक्टर साहबहरू सबैले त्यो चाहिँ अध्ययन नभएको कारणले मानवाधिकार हनन भनेको हो एउटा। यहाँसम्म भित्र पसेर अरूलाई यस्तो फुटेज लिन पाउने, फोटो खिच्न पाउने चाहिँ फेरि पूर्ण रूपेण दण्डनीय हो। यो कुरा चाहिँ यस्तो गर्न मिल्दैन। किन तपाईँको जहिले पनि एउटा ह्युमन राइट्स भर्सेस प्राइभेसी भन्ने टपिकमा तपाईँले त्यो रिसर्चहरू हेर्नुभयो भने, पिबिएमको हेर्नुभयो भने त्यसमा धेरै संसारभरिका विद्वानहरूले लेखेका छन्। त्यहाँ एउटै कुरामा सन्तुलन गरिएको छ। त्यो के भने उसको फोटो भिडियो बाहिर निस्किनुभन्दा धेरै चाहिँ उसलाई यातना दिएर बयान गर्न लगाइयो भने, उसलाई जबरजस्ती 50 जना अट्ने ठाउँमा चाहिँ 150 जना राखियो भने यो चाहिँ मानवाधिकारको हनन हो। तर फोटो भिडियो जसले त्यहाँको सार्वजनिक गर्छ त्यसलाई चाहिँ सख्त कारवाही गर्नुपर्छ, त्यसले सन्तुलन गर्छ। त्यसैले मानवाधिकार भर्सेस तपाईँको चाहिँ गोपनीयताको सन्तुलन यसरी हुन्छ भनेर संसारभरिका अदालतहरूले तपाईँको व्याख्या गरेका छन्। अघि मैले भन्दै थिएँ, एउटा इन्डियामा आसाममा 23 जना मान्छेहरू हिरासतभित्र मारिए, हेर्नु। त्यसपछि हो सर्वोच्च अदालतले चाहिँ त्यो सबै हिरासतमा चाहिँ सीसी क्यामेरा राख्नु भनेर आदेश गरेको
हुन त यो कास्की प्रहरीमा पनि 20वटा, करिब 20वटा सीसी क्यामेरा जडान भएको भनिएको छ। यो 6वटा हिरासत कक्ष र करिब 20वटा सीसी क्यामेरा जडान भनेको त्यो रवि लामिछाने बसेको हिरासतमा मात्रै त्यो क्यामेरा जडान गरिएको होइन, अरू ठाउँमा पनि रहेछ।
हो। हो
अब यो फोटो एउटा व्यक्ति हिरासतमा रहेको व्यक्ति यसै पनि पीडित हुन्छ, त्यो फरक फरक पीडितको अवस्था होला होइन, ऊ कसरी सुतेको छ, ऊ कसरी बसेको छ भन्ने कुरा बाहिर ल्याउनेलाई अब कस्तो कारबाही हुन्छ, त्यो बाहिर ल्याउन सघाउनेलाई कस्तो कारबाही हुन्छ।
हो
यो एउटा व्यक्तिको जुन आफू बसेको अवस्थालाई सार्वजनिकीकरण गर्नु, सुतेको उठेको अरू कार्य गरेको त्यो बाहिर आउनु भनेको त उसको लागि पनि त केही समस्या होला नि होइन।
होइन, यो सार्वजनिक गर्न पर्ने नै होइन, सार्वजनिक गर्नु नै हुँदैन थियो। यसले चौतर्फी चाहिँ नकारात्मक मात्रै असर गर्ने हो। तर मानवाधिकारको कुरा यो सार्वजनिक भएपछि होइन हनन भयो भन्ने कुरा र मानवाधिकारको हनन भएको रहेछ भन्ने कुराको प्रमाण यो फोटोले दिँदैन। यसले विभेद भएको रहेछ भन्ने प्रमाणित गर्छ। यसले शोषक सामन्त सुकिला मुकिला र दलका नेताहरूलाई चाकरी हुँदो रहेछ र दुखी गरिब जनतालाई मात्रै प्रहरी राज्य प्रशासनले पेल्दो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। र यसरी तपाईँको चाहिँ हिरासतभित्र रहेको त्यो फोटो खिच्न दिएको कुरा जुन छ त्यो खिच्दै गरेको पनि सीसी क्यामले खिचिरहेको छ। फेरि हो प्रहरी कार्यालयमा त्यो प्रहरी प्रमुखको कोठादेखि लिएर मैले अघि भने दुईटा ठाउँ मात्रै
कसले खिच्यो, कतिखेर खिच्यो भन्ने कुरा भनेको त्यो यो अहिले यसै भन्न सकिने अवस्था पनि नरहन सक्छ। डाक्टर निकोलस भुसालले भनेको जस्तो म त्यहाँ भेट्न जाने बेलामा यसरी चाहिँ मोनिटरबाट खिचेको भन्दा पनि त्यो अरू प्रहरी अधिकारीले पनि उसलाई उपलब्ध गराएको पनि हुन सक्ला नि त, होइन?
त्यो पनि हुनसक्छ। म त हो,
किनभने त्यो खिच्नेको त सीसी क्यामेराले त उसलाई त पनि त निगरानीमा राखेको होला।
एकदमै हो। म यसरी हेर्छु है, वकिल भएको हिसाबले एकजना कसैको हत्या भयो, हत्या चाहिँ यो 25 वर्षको छोराले गरेको हो भनेर प्रमाणहरू इत्यादि पनि जुट्दैछ, लिएर गयो पक्राउ गरेर। तर 90 वर्षको उहाँको बुवाले आएर होइन यो हत्या मैले गरेको हो, मैले यसरी यसरी मारेको हो छोरी हानेर भनेर भने भने एउटाको प्रमाण भेटिँदैन। बाउले चाहिँ मैले हो भनेर स्वीकारै गरिसक्यो, उसले स्वीकार गर्यो उसैले हो भनेर म भन्दिनँ। म के भनेर सोच्छु भने त्यो 25 वर्षको छोरो त अझै 80 वर्ष बाँच्यो भने पनि निकै वर्ष बाँच्छ, उसको जीवन किन पुरै जेलमा हाल्ने जन्मकैद, बरु म 90 वर्षको धेरै बाँचेँ भने 10-20 वर्ष बाँचौँला, उसको सट्टा मै जेल बसिदिन्छु भनेर बाउले भनेको हुनसक्छ भनेर सोच्छु म चाहिँ। यो जायज पनि देखिन्छ। यसैले यहाँ यो फोटो ठ्याक्कै उहाँले त्यहीँ गएर खिच्नुभयो होला होइन, यसरी तपाईँको चाहिँ अरूकोले उपलब्ध गराएको हुन पनि सक्छ, म यसरी पनि सोच्छु।
अरूले उपलब्ध गरायो होला।
त्यसैले मैले अघि भनेको छु केही फोटाहरू फरक फरक आएका छन् जसमा प्रोप्सहरू चेन्ज भएको छ।
कुनैमा किताब छैन, कुनैमा चाहिँ भुइँ अर्कै छ, काहीँ के छ काहीँ के छ, त्यो त फरक फरक आइरहेछ।
हो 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 हो, तर जम्मामा हो के भने विभेद हिरासतभित्र छ। सम्पूर्ण सरकारी वकिल, मन्त्रीको निजी कक्ष पनि सम्पूर्ण जनताले हेर्न पाउनुपर्छ, सबै ठाउँमा सीसी क्याम हुनुपर्छ कुनै पनि बेला, र त्यो सम्पूर्ण जनताले हेर्न पाउने व्यवस्था हुनुपर्छ। अदालतमा आएर दिएको जुन वक्पत्रहरू बयानहरू हुन्छ नि त्यो पनि पूर्ण रूपेण क्यामेराले खिच्नुपर्छ। पछि के बोलेको थियो भन्ने कुरो चाहिँ अरूले नहेरे पनि मुद्दाका पक्षहरूले हेर्न पाउनुपर्छ। यो चलन आइसक्यो संसार, बसेको छ, टिपेको छ, 3 घन्टा बनाएर लेखेको छ होइन। अहिले तपाईँको बोलेको कुरा बोल्दा बोल्दै टेक्स्टमा चाहिँ टाइप भएर अक्षर आउने आइसक्यो। यो के सारा नाटक गर्ने, तपाईँको क्यामेराले टक्क खिच्ने, सम्पूर्ण कुरा रेकर्ड गर्ने, कहीँ कसैका सामु छुप्दैन। अनावश्यक रूपमा अदालतको चाहिँ बेन्चभन्दा अगाडि कसैले सार्वजनिक गर्यो भने त्यसलाई पूर्ण रूपेण कडा कारवाही गर्ने व्यवस्था, त्यही हो तपाईँको युएन स्ट्यान्डर्ड भनेको, सबै देशका लागि दिएको गाइडलाइन भनेको
अब समय सकिन लागेको छ। यो प्रकरणमा जति हिरासत बसाई अहिले भइरहेको छ, यसमा राज्यबाट भए गरेको कार्यलाई होइन, अब एउटा समर्थकले त त्यसमा विरुद्धमा आवाज उठाउने नै भइहाल्यो होइन। एउटा सिधा हेर्दाखेरि कानुनत रूपमा यो तपाईँ एउटा निष्पक्ष रूपमा हेर्दाखेरि जुन व्यवहार रवि लगायत अरू व्यक्तिहरूलाई गरिएको छ, अरू व्यक्ति चाहिँ छायामा परेका छन्, रवि मात्र अलिकति अगाडि आइरहेको, किनभने उनी अलिकति सार्वजनिक महत्त्वका, अलि नयाँ पार्टी, त्यसमा अलिकति जोसिलो पनि, त्यस हिसाबले रवि लामिछानेको चर्चा बढी छ होइन।
हो।
यो सरकारले गरेको अनुसन्धानको प्रक्रिया यो साँच्चीकै कानुनी रूपमा मात्रै गइरहेको छ अथवा अरू यसमा जोडिएको छ? अरू राज्यको प्रतिशोध भनिने, पक्रास तलाई भन्ने होइन, ऊ आयो भने उसले हामीलाई चाहिँ कारवाही गर्न थाल्यो अनि हामीले चाहिँ यसलाई कारवाही गऱ्यौँ भन्ने यस्तो यस्तो कुराहरू हामीले सुन्यौँ नि।
यो उहाँहरूको भागबन्डा नमिलेको झगडा बाहेक केही होइन। जनता अलिकति पनि नझुकिए हुन्छ। अघि नयाँ भन्नुभयो, नयाँ त गगन थापा पनि हो नि त। गगन थापा बिपी हो र योगेश भट्टराई मनमोहन अधिकारी हो र पुष्पलाल हो र नयाँ हो नि त ऊ। ढिलो जन्मेर कोही नयाँ हुँदैन। मासुको थुप्रो हुने बित्तिकै युवा हुँदैन। त्यसमा तपाईँको चाहिँ गतिशीलता हुनुपर्छ विचारमा। उहाँहरूको सिद्धान्तमै के लेखाएको छ भने हामी विकल्प मान्दै मान्दैनौँ लेखाएको छ। पढ्नु भएको छ? उहाँहरूको सिद्धान्तमा के लेख्नु भएको छ भने संवैधानिक समाजवाद। संवैधानिक कुनै पनि शब्दमा इक जोडिएपछि, रसायनमा इक जोडिएपछि रसायनिक, रसायनिक भनेपछि चाहिँ तपाईँले धार्मिक सोच्न पाउनुहुन्न, आध्यात्मिक सोच्न पाउनुहुन्न, रसायन मात्रै हो। संवैधानिक उहाँहरूले भन्नुभएको छ समाजवाद, संविधानको सीमाभन्दा बाहिर नजाने त उहाँहरूको घोषणै हो। यो संविधान बरु हटाउनुपर्छ माओवादीले भन्दैछ, बरु काङ्ग्रेसले संशोधन गर्नुपर्छ भन्दैछ, बरु एमाले भन्दैछ। उहाँहरू भन्दै हुन्छ हामी विकल्प मान्दै मान्दैनौँ, त्यसलाई विकल्प भनेको छ फेरि मिडियाले। अनि एउटा मासुको थुप्रो छ, युवा भनेको छ। चेतना नभइसकेपछि हेर्नु, चेतना के छ? विकल्प नमान्ने। चेतना के छ? यही भ्रष्ट संसदीय व्यवस्था मान्ने। चेतना के छ? जतिचोटि पनि प्रधानमन्त्री हुन पाउने संविधान स्वीकार्ने, दुईचोटिभन्दा बढी हुन नपाउने भन्ने कुरा हामी भनिरहेछौँ नि। यसैले पुरानो बुढो व्यवस्था मान्नेहरूलाई हामीले नयाँ भन्यौँ भने ढिलो जन्मिने बित्तिकै कोही युवा हुँदैन। ढिलो त गगन थापा यी योगेशहरू पनि जन्मेकै हुन्, तर यिनीहरूको दिमागमा त्यही पुरानो रूढिग्रस्त एउटा चाहिँ राजनीतिक दुश्चिन्तन छ। यसैले नयाँ भनेको कानुन बनाएर नीतिगत निर्णय गर्नेलाई, भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने नयाँ हो। यो तपाईँको दलीय तन्त्र अन्त्य गर्नुपर्छ भन्ने नयाँ हो। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने व्यवस्था नयाँ हो। सबै पुरानो मानेको छ नयाँ। यसैले यिनीहरूबाट यिनीहरूको सिद्धान्तै के हो भने आपसमा मिलिजुली बाँडेर खाने, जुन दिन भाग मिल्दैन त्यो दिन तपाईँको झगडा गर्ने, पाकेटमारको भाग नमिलेपछि एकअर्कालाई कुटे जस्तो। यिनीहरूमध्ये नमिलेको को छ? यिनीहरूले लेखेर सही गरेका छन्, माधव नेपाल, प्रचण्ड, केपी ओली, देउबा र रवि लामिछाने, यी पाँचैजनाले एकअर्काको नेतृत्वमा सरकार स्वीकार गर्ने, तर आफू चाहिँ हुन पाउनुपर्छ त लेखेरै दिएको छ त नेपाली जनतालाई, त्यो नपढ्ने। यसो भएको हुनाले यो उहाँहरूको झगडा इत्यादि बाहेक के होइन। प्रतिशोध हो भने यस्तो प्रतिशोध बडा सुन्दर प्रतिशोध। आज भ्रष्टाचार गर्नेलाई एउटाले प्रतिशोध लियोस्, भोलि अर्को आओस्, फेरि अर्कोलाई ठिङ्गुरा ठेकेर हिरासतमा लगेर भ्रष्टाचार विरुद्ध मुद्दा चलाओस्। यो गर्ने हो भने नेपाली जनतालाई के फरक पर्छ?
भनेको यो चाहिँ आज एउटाको पालो आयो, भोलि अर्कोको पालो आउँछ। यो कानुन मात्रै छैन, यसमा अरू पनि जोडिएको छ भन्न चाहिँ मिल्यो।
होइन, अहिले यो विषयमा चाहिँ कानुन मात्रै नभएर अरू जोडिएको चाहिँ दुर्गा प्रसाईकोमा हो।
ए
दुर्गा प्रसाईले सिधै सिधै प्रधानमन्त्रीको गलत कुराको चाहिँ तपाईँको प्रमाणसहित त्यो प्रमाणको अनुसन्धान गर्नुपर्ने। उहाँलाई चाहिँ म अदालतमा बहस गरिरहेको थिएँ होइन, दुर्गा प्रसाईको सवालमा न्यायाधीशले कस्तो मजाले प्रश्न गर्नुभयो, जसले कम्बोडियामा पैसा राखेको भनेको छ उसलाई सोधियो? न्यायाधीशको प्रश्न हो, म बहस गर्दै थिएँ। एउटा न्यायाधीशले त यो दिमागमा आउँछ र सोध्न चाहिँ इजलासबाट भ्याइरहनु भएको छ कि जसलाई प्रश्न उठ्यो उसलाई चाहिँ खोइ सोधेको खोजेको। त्यहाँ चाहिँ प्रतिशोध हो, राजनीतिक प्रतिशोध। यो चाहिँ ठगीको विषयमा अनुसन्धान हो। यसैले यसमा कुनै पनि तपाईँको चाहिँ नेपाली नागरिकले प्रष्ट भएर हेर्नुपर्छ।
राजनीतिक परिचय छैन यसमा।
राजनीतिक प्रतिशोध यसमा छैन, दुर्गा प्रसाईमा राजनीतिक प्रतिशोध लिएको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु।
दर्शकवृन्द, उहाँ हुन्थ्यो अधिवक्ता स्वागत नेपाल। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।